एकता महाधिवेशनदेखि नै विवाद। विभिन्न चरणमा विभिन्न खेमामा बाँडिएका पूर्व पञ्चहरू पछिल्लो राजनैतिक परिवर्तनपछि एकीकृत हुने क्रम जारी थियो। पुराना पञ्चहरूको मुख्य शक्तिको रूपमा रहेका राप्रपा र राप्रपा नेपाल एक भएको एक वर्ष पनि भएको छैन। अझ एकता महाधिवेशनको कुरा गर्ने हो भने राप्रपा औपचारिक रूपमा एक भएको 6 महिना मात्र भएको छ। तर राप्रपाको एकता महाधिवेशनबाटै राप्रपामा विवाद सुरु भएको थियो। गत फागुनको 6 देखि 9 गतेसम्म राप्रपाको एकता महाधिवेशन चलेको थियो। यो महाधिवेशनमा पार्टीको वैचारिक लाइन के हुने भन्नेमा विवाद भएको थियो। तत्कालीन राप्रपा नेपाल पक्षका नेताहरू राजा सहितको प्रजातन्त्रको लाइनमा थिए, तर राप्रपाको संस्थापन पक्षका नेताहरू भने मुलुक गणतन्त्रमा गइसकेकाले प्रजातान्त्रिक धारलाई पार्टीको लाइन बनाउनु पर्ने पक्षमा थिए। तर महाधिवेशनले राजा सहितको प्रजातन्त्रको लाइन पारित गरेपछि राप्रपामा विवाद सुरु भएको हो। संविधान संशोधनले विवाद। संविधान संशोधनको सवालमा समेत कमल थापा र पशुपति शमशेर राणा पक्षबीच विवाद थियो। कमल थापा पक्षधर सरकारमा रहने शर्तमा संविधान संशोधनका पक्षमा उभिएका थिए, तर राणा पक्षधर भने संविधान संशोधनलाई सत्ताको भर्याङ बनाउन हुन्न भन्ने पक्षमा थियो। थापा आफ्नै नेतृत्वमा मात्र सरकारमा सहभागी हुने र त्यो शर्तमा मात्र संविधान संशोधनका पक्षमा उभिने मानसिकतामा थिए। प्रचण्ड नेतृत्वको सरकारले संसदमा संविधान संशोधनमा मतदान गराउन खोज्दा सत्ताको भाग नपाएका थापा पक्षधर नै अनुपस्थित भएका थिए। लज्जास्पद हार पनि विभाजनको कारण। स्थानीय तहको निर्वाचनमा राप्रपा नेपालले लज्जास्पद हार बेहोर्नु पर्यो। हारपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाको आलोचना सुरु भएको थियो। राप्रपाका तत्कालीन वरिष्ठ नेता पशुपति शमशेर राणा पक्षधरले हलो चुनाव चिन्ह छाडेकाले हार बेहोर्नु परेको निष्कर्ष निकालेका थिए। तर अध्यक्ष थापाले भने राणा पक्षधरको कुरा स्वीकार्न तयार भएन, बरु पार्टी फुटाउन लागेको भन्दै थापाले आफ्ना पक्षका 42 जना केन्द्रीय सदस्य मनोनित गरे। त्यसपछि राप्रपा नेपालमा झनै विवाद चुलियो। त्यही विवादपछि राप्रपा विभाजनको कारण बन्न पुग्यो। सत्तारोहण पनि विभाजनको कारण। कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुने बेलामा राप्रपाले निशर्त समर्थन गरेको थियो। राप्रपा अध्यक्ष कमल थापा आफै उपप्रधानमन्त्रीका रूपमा सरकारमा जान चाहन्थे। नेता पशुपति शमशेर राणा पक्षधर भने कमल थापाको नेतृत्वमा नभएर अरू नै नेताको नेतृत्वमा सरकारमा सहभागी हुनुपर्ने पक्षमा थिए। तर कमल थापा स्वयं सरकारमा सहभागी नभई नछाड्ने, अन्यथा सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा भएपछि विवाद उत्पन्न भएको राणा पक्षधर नेता आरोप लगाउँछन्।
हामीले त्यहाँ सरकारमा जानुपर्छ भन्दा पनि उहाँलाई चाहिँ उप प्रधानमन्त्री चाहिने भएको हुनाले अन्तिम समयसम्म चाहिँ नेपाली काङ्ग्रेससँग वार्ता समिति र वार्ता टुङ्ग्यो, त्यो विघटन भयो। किन भनेर भन्दाखेरि उप प्रधानमन्त्री चाहिँ नपाएको होइन। त्यस भएको हुनाले मानौ कि त्यो पार्टीमा अरू मान्छे क्षमता नै चाहिँ नभएको मान्छे जस्तो, त्यस भएको हुनाले हामीलाई पनि त्यो आरोप लाग्नु स्वाभाविक हो। सरकारमा जाने भनेको एउटा राजनीतिक दल भएपछि सरकारमा जाने भन्ने विषय स्वाभाविक हो।
सरकारमा जाने विवादकै कारण राप्रपा फुटेको धेरैको बुझाइ छ। यद्यपि नयाँ पार्टी गठनमा लागेकाहरूले सरकारमा जाने या नजाने भन्ने विवादले पार्टी फुटाएको स्वीकार्न तयार छैनन्। पार्टी फुटाउन विशेष भूमिका खेलेका राप्रपा प्रजातान्त्रिकका नेता सुनिल बहादुर थापा पनि वैचारिक समितिकै कारण नयाँ पार्टी गठन गरिएको बताउँछन्।
हामी एउटा सशक्त राष्ट्रवादी लोकतान्त्रिक शक्ति निर्माण गर्नको लागि जुन उद्देश्यले हामीहरूले निकै एउटा हामीहरूले परिवर्तनलाई आत्मसात गरेर लिएर जाने जुन उद्देश्यले अघि बढ्न अघि खोज्दाखेरि त्यो नहुन सकेको अवस्थाले हो। हामी एक किसिमले व्यक्तिवादी यहाँ केही पनि छैन हेर्नुहोस्। किन भन्दाखेरि हामीहरूले व्यक्तिवादी गरेको भए या तपाईँले हिजो राप्रपा नेपालका भने त आबद्ध भएका सांसद र केन्द्रीय सदस्य पनि यहाँ हुँदैन थियो हेर्नुहोस्, होइन। त्यसले गर्दा समष्टि रूपमा एउटा नयाँ धारणा, नीति र कार्यक्रम लिएर हामी अघि बढ्न र राष्ट्रलाई जुन अहिले आवश्यकता छ, तपाईँले अब देखिहाल्नुभयो अहिलेको राजनीतिक परिस्थितिलाई र जुन राजनीतिक परिस्थितिलाई अघि बढाउनको लागि हामीले चाहिँ एउटा सशक्त के अरे लोकतान्त्रिक प्रजातान्त्रिक जुन भन्ने शक्तिलाई अघि बढाउनको लागि हामी सबै गोलबन्द भएर हामीले पशुपति शमशेर जङ्गबहादुर राणाको नेतृत्वलाई विश्वास गरेर अघि बढ्नलाई हामीले गरेका हौँ।
राणालाई फाइदा, थापालाई घाटा। एक वर्ष अघि राप्रपा नेपाल र राप्रपा बीच एकता हुँदा राप्रपा नेपालका 25 र राप्रपाका 12 सांसद थिए। दुई पार्टीको एकतापछि राप्रपाको 37 सांसद भएका थिए, तर विभाजन हुँदा नेता पशुपति शमशेर राणाले 19 सांसद लगेका छन्। अझ राणा पक्षधर नेताले भने नयाँ पार्टीमा 22 सांसद रहेको दावी गरेका छन्। पार्टी विभाजनसँगै 70 जना केन्द्रीय सदस्य समेत राप्रपा प्रजातान्त्रिक गएका छन्।
सांसद र केन्द्रीय सदस्य विभाजनकै हिसाब गर्ने हो भने राप्रपा नेपाललाई घाटा लागेको छ भने राप्रपा प्रजातान्त्रिकले फाइदा लिएको छ। राजनीतिक ब्युरो, ABC news.